चिनी चाहिँ आज नष्ट हुँदैछ। कति टन यो लगभग?
72 टन।
72 टन है। कस्तो गनाउँदो रहेछ है।
ठिक नै छ, च्याङ लाएर राख्दा ठिक रहन्छ।
17को 75 राख त 20 किलो।
अन्ततोगत्वा के भएको देख्नुभयो?
अनन्तगत यो एक वर्षको दौरानमा आज ठ्याक्कै एक वर्ष नाग्यो यो चिनी जलेश्वर भन्सारबाट अखाद्य चिनी नियतवश भित्र्याएको चिनी संस्थाको प्रयत्नमा हाम्रो पहलमा पथलैया राजस्वले त्यो बेलामा राति 1 बजे 2 बजे राजस्वका हाम्रा आदरणीय सरहरूले गाडी समाइदिनु भयो, सहयोग गर्नुभयो र यो बिचमा धेरै चलखेल भए, धेरै व्यापारी साथीहरू लाग्नुभयो, विभिन्न घटना परिघटनाहरू मिडियाकर्मी हाम्रा कान्तिपुरका उपेन्द्र सर, हाम्रो शारदाजी लगायतका सबै हामी मिडियाकर्मी साथीहरूको सहयोगमा यो एक बिचको दौरानमा जे जे भए त्यो हामी सबैलाई थाहा छ। र एउटा सुखद पक्ष मान्नुपर्छ, आज एक वर्षपछि यो नेपाली उपभोक्ताको हकमा एउटा कोसे ढुङ्गा यो केस साबित हुनेछ, किनभने विगत पनि यस्ता चिनीहरू नभित्रेका होइनन्, तर पनि यो कुरो पहिलोपल्ट पर्दाफास भएको छ र यो एक वर्षको पिरियडमा हामी यसरी आम उपभोक्ताले उपभोक्ताको पक्षमा यत्रो 72 टन चिनी आज डिस्ट्रोय गर्न पाउँदा हामी सबैलाई गर्व महसुस भएको छ। र 2 नम्बर प्रदेशका उपभोक्ता हित संरक्षण मञ्चका सम्पूर्ण साथीहरू जनकपुरदेखि लिएर वीरगञ्जसम्म र मकवानपुरका पनि उपभोक्ता हित संरक्षण मञ्चका साथीहरू लागिरहेका थियौँ। हरेक कोणबाट दबाब र प्रेसर झेल्दै मिडियाकर्मी साथीहरूको सहयोग लिँदै र त्यसमाथि उपेन्द्र सरको कान्तिपुर टेलिभिजनको त्यतिकै महत्त्व सहयोग र सद्भाव हामीले पायौँ, जसले गर्दा आज हामी यो चिनीलाई डिस्ट्रोय गर्ने अवस्थामा पुगेको छौँ। र आजको दिनमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु संस्थाको। धन्यवाद।